मधेसमा देख्ने गाह्रो बयलगाडा। बयलगाडा चढेर अमेरिका पुगिन्न बेला बेला उद्धृत भइरहने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइको शाब्दिक अर्थ मात्र हेर्ने हो भने यसले प्रष्ट झल्काउँछ बयलगाडाको असान्दर्भिकता र सीमितता। तर कुनै समय पक्की सडक सञ्जालको विकास र विस्तार नहुँदासम्म तराई मधेसमा यातायातको साधन भन्नु नै बयलगाडा हुने गर्थ्यो। मधेस पस्न साथ ठूला ठूला काठका पाङ्रा हुने ती बयलगाडा कुइँ कुइँ आवाज निकाल्दै यताउता गरिरहेको देखिन्थे। बजार होस् कि खेतबारी, जता जान पनि बयलगाडा नै प्रयोग हुन्थ्यो। अरू त अरू विवाहमा जन्ती जान समेत बयलगाडा नै प्रयोग गरिन्थ्यो। गोरुले तान्ने गाडी भएकाले बयलगाडा भनिए पनि रागा समेत प्रयोग गरिन्थ्यो। बिस्तारै काठका पाङ्रा विस्थापित गर्दै गाडीका टायर हालेर समेत चलाइने गरिन्थ्यो। धान झारिसके पछाडि धानका बोरा र परालका ठूला ठूला कुन्यु बोकेर बाटो ढाकेर हिँड्ने यस्ता बयलगाडा अहिले भने अकल झुक्कल देखिन्छन्। एक हिसाबमा भन्ने हो भने मधेसबाट बयलगाडा लोप हुने अवस्थामा पुगेको छ। धनुषाको नगराइन नगरपालिका 5मा श्याम पासवान अहिलेको युगमा बयलगाडा असान्दर्भिक हुने भएकाले पनि हराउँदै गएको बताउँछन्। बैलगाडाको लागि गोरु पाल्नु पर्यो। अहिले खेतीमा समेत ट्र्याक्टरको प्रयोग हुन थालेपछि मानिसहरूले गोरु पाल्नै छाडिसके उनी भन्छन्। यस्तै जनकपुर धामको पिपरी चोकमा रहेको धानको गल्लामा भेटिएका 60 वर्षीय राम खिलाव यादव आफ्नो गाउँ लक्ष्मीनिया गाउँपालिकाबाट धान चामल लिएर बैलगाडामै महेन्द्रनगर बजारसम्म आउने गर्छन्। तर उनी अर्को वर्षदेखि बयलगाडा प्रयोग नगर्ने बताउँछन्। मैले बिन्दीबाट धान राखेर यहाँ ल्याउँदा आधा घन्टाभन्दा बढी लाग्यो। ट्र्याक्टरबाट ल्याएको भए 15 मिनट पनि लाग्दैन थियो। त्यसमा पनि गोरु राख्नु पर्थ्यो, उनीहरूलाई खुवाउनु पर्यो, जुन धेरै समस्या छ उनी भन्छन्। यसपालि ल्याइहाले, अर्को वर्ष गोरु बेचिदिन्छु। बयलगाडा, टाँगर र रिक्सा मधेसको पहिचान जस्तै बनेका यातायात साधन हुन्। अरू दुई अझै प्रयोगमा रहिरहे पनि बयलगाडा भने धेरै हिसाबले असान्दर्भिक हुँदै गएको छ।